मुलाको सागले सकाएको थियो, तर एउटा चाहिँ खतरा पहिलो भेट्यो क्या। जिन्दगीमा गाउँमा फर्स्ट टाइम हो कि यस्तो आँप खाएको मैले। वर्ल्ड कप छ, पब्जी वर्ल्ड कप, अनि होरोलाई सपोर्ट गर्नु परेन त गाइस। अनि CR7 हो र, CR7 भन्दा पनि हो र। सो गाइजहरू आज पनि आइसकेँ म नयाँ भिडियो लिएर हजुरहरूको। के भन्ने, जे भन्यो भने त्यही हो। आज म चाहिँ बाख्रा चराउन फेरि हिँडिसकेँ। अनि मेरो चाहिँ घरमा आज चाहिँ म मात्रै छु, अनि मम्मी पनि बजार जानुभएको छ। अनि त्यसपछि आज चाहिँ बाख्रा अलि छिटो छिटो ल्याउनु पर्ने हुन्छ। हिँड दौडी
आज बाख्रा डाँडा चढाएर ल्याउने हुन्छ।
बाख्रा अलि छिटो ल्याउने आज। अनि
किन तपाईँ काम थियो र? काम छ र?
5:30 बजीभित्र ल्याउँदा के हुन्छ?
हिजो नै हामीले 5:30 बजे ल्याएको
अनि के कस्तो छ साथीहरू खबर? अनि म त अलि 2-3 दिन ग्याप भयो, 3-4 दिन जति ग्याप भयो, 2 दिन कि 3 दिन ग्याप भयो। सो ग्याप भए पनि म चाहिँ हराएको छैन, फेरि म फर्केर आइसकेँ।
रोटी सोट्याउँदै गयो लड्दैन।
ओ गन पड्कायो नि कसले होला है। सो यस्तै छ। आची अब कि त घाँस काट्नुपर्ने कि त बाख्रा गोठला जानुपर्ने, मेरो डेली लाइफ यस्तै छ। त्यही भएर मेरो डेली भ्लग पनि यस्तै आउँछ। सो सबैजनाले माया गरेर हेरिदिनु होला भ्लग भन्न चाहन्छु। अनि अहिले चाहिँ हामी जान्छौँ बाख्रा लगाउन, बाख्रा चराउने। सो आज चाहिँ हामीले चाहिँ बाख्रा पछि पछि लाएर चाहिँ छेकेर चराउँछौँ, किनभने बेलुकाखेरि ल्याउनुको लागि सजिलो हुन्छ नि त, त्यही भएर। बाख्रा चाहिँ अहिले कुवा पानीमा आइसकिसक्यो। अनि तिमीहरू के गरेर बस्यो यहाँ भन्दा?
पानी
पानी खेल्नु जा, चोराउँछु जा। हैट। ओइ गोर्खेको छोरा के गर्यो तिमीहरू यहाँ? अनि गाउँमा चाहिँ यस्तो खतरा हुन्छ नि त गाइजहरू, पानी टक्कै मुहानबाट पानी फुटेर आएको छ। अनि यो पानीले चाहिँ टक्क हात खुट्टा मुख धुने ठाउँ हो कि यो चाहिँ होइन। सो अनि साथीहरू के कस्तो भइरहेछ दिनहरू हजुरहरूको? मेरो दिन चाहिँ यस्तै छ। मैले भ्लग हाले पनि यस्तै, नहाले पनि यस्तै। अनि आज झन् घाँस पनि कटिङ, बाख्रा पनि चराइङ, सबै काम आज झन् होइन। सो आज चाहिँ बाख्रा हामी सकेसम्म छिटै ल्याउने कोसिस गर्नेछु, तर बाख्रा त खै के हुन्छ हुन्छ, कहाँतिर लाग्छ भन्ने कुरा थाहा हुन्न, अनि पछि पछि लाग्ने भन्ने कुरा चाहिँ हो। अनि पानी चाहिँ मस्त लाएर हिजो बेलुका पनि पानी पऱ्यो हल्का फुल्का। अनि आज चाहिँ पानी त परिहाल्यो त छैन, तर परम परम टाइपको भइरह पानी। सकेसम्म चाहिँ पानी नपरोस् भन्ने कुरा हो। अनि यहाँ चाहिँ अगाडि बाख्रा लिएर हिँडिरहेछ बहिनी, अनि म चाहिँ छु पछाडि पछाडि, अनि भिडियो बनाउँदै। सो साथीहरू बाख्रा चाहिँ यतापट्टि साइडमा गइसक्यो, यतापट्टि साइडमा। अनि यो यताबाट यस्तो लाउँदै आउँछ। अनि म चाहिँ यहीँ बस्छु कुरेर, बाख्रालाई कुरेर बस्छु म यहाँनिर। अनि बाख्रा बिस्तारै आउँछ, फेरि उभरी उभरी जानुपर्छ। यहाँबाट आउँदैछ बाख्रा बिस्तारै। यो बाटो चराउँदै, यो बाटो यस्तरी चराउँदै मासतिर जाने हो, मास्तिबाट चाहिँ उताबाट चाहिँ लाने हो बाख्रा। अनि बाख्रा चाहिँ हामीले पहिलाभन्दा चाहिँ आज छुट्टै तरिकाले चलाउनु खोजेको, हेरौँ कस्तो हुन्छ। दुःख दिन्छ बा दर्रो होइन। अनि दुःख दिए नि सुख दिए नि चलाउनु परिहाल्यो बाख्रा, के गर्नु। अनि ज्वरो आएको भएर चाहिँ ननुहाएको पनि धेरै दिन भयो। आज त म नुहाइदिन्छु होला जबरजस्ती होइन, केही फरक पर्दैन होला सायद। जे पऱ्यो पऱ्यो आज नुहाइदिने हो। सो गाइजहरू अहिले बाख्रा मासतिर लान्छु अनि भिडियो नि गर्दै जाऊँ ल। अहिले चाहिँ म यतैतिर आरामदायक तरिकाले बस्न चाहन्छु त्यस्तो लाएर। सो गाइजहरू हामी चाहिँ बाख्रा चराउँदै आइरहेको थियौँ होइन। अनि आज चाहिँ हामीले डाँडै चराउँदै ल्यायो नि त, यहाँ तल यहाँनिर आइपुगिसक्यो बाख्रा। अनि यहाँ आउँदा आउँदै चाहिँ हामीले चाहिँ यहाँ सालको बोटमा चाहिँ अरिङ्गल देखेको छ, अरिङ्गल यो चाहिँ ठ्याक्कै अरिङ्गल हो क्या, यो चाहिँ अरिङ्गल हो क्या होइन। सो अरिङ्गल देखिहालेछ आज हामीले। कन्टेनर त्यस्तो।
बनाउन आउँदैन, तर जस अरिङ्गल चाहिँ देखियो। सो गाइजहरू, अनि के छ त अब बाख्रा आउँदैछ। बाख्राले चाहिँ आज हामी यो बाटो सरर पहिला चाहिँ यो बाटो लान्थ्यो भने चाहिँ आज हामी यो बाटो लान्छु मासतिर। आज चाहिँ नयाँ भिडियो देख्नेवाला छ, नयाँ ठाउँमा नयाँ स्टाइल्सको भिडियो देख्नेवाला छ सबैजनाले होइन। अनि यस्तै छ, सबैजनाले भिडियो हेर्दै गर्नुहोला। ओ गाइजहरू, अहिले चाहिँ म बाख्रा हेर्दा हेर्दै पहिलेको ठाउँभन्दा चाहिँ हामीले बाख्रा चाहिँ हामीले के गर्थ्यौँ भने पहिला त्योदेखि माथि चाहिँ बाख्रा जानु नलाने भनेर चाहिँ छेक्ने ठाउँमा आइसकिन्। अनि म धेरै पहिला आएको हो, त्यतिखेर चाहिँ यो पुरै ओइ यसरी चराएर यसरी छिराइदिने हो। कता लाने बाख्रा भन्न, यता लाने कि यता लाने? सो अनि पहिला चाहिँ यो सबै चाहिँ डढेलोले खाएर पुरै स्लिम थियो। अनि पहिलाको पुरानो भिडियो हेर्नु भएको छ भने चाहिँ सबैजनालाई थाहा हुन्छ, सबजनालाई। अनि अहिले चाहिँ खरहरू बढेर जङ्गल भएछ, बब्बाल टोक्रियो, गर्मी गर्मी भयो अहिले त। सो अब हामीले चाहिँ बाख्रा आज खास योदेखि माथि डाँडा डाँडा लाने भन्यो। प्लान चाहिँ के हुन्छ थाहा छैन, सक्सेस हुन्छ कि अनसक्सेस हुन्छ। अनि हामी चाहिँ यही बाटोको छेउ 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 चराउने भन्ने प्लान हो। तर बाख्रा अब कहाँतिर, बाख्राले कहाँतिर मोड लिन्छ भन्ने कुरा चाहिँ हामीलाई ठ्याक्कै थाहा भएन। अब हामी यहाँदेखि तल पनि चराइदिने हो बाख्रा, बाल भएन होइन, जहाँ चराए पनि भयो, तर अरूको बाली चाहिँ खानु भएन। तपाईँहरूलाई थाहा नै होइन, यस्तो भवाल खालको किरा हुन्छ गाउँमा होइन। पहिला बच्चामा त अरू डराउँथेँ, के अरे अझ नाम पनि खै के के पो भन्थ्यो, कोहीले फुले बुढा भन्थ्यो, अनि कोहीले खै के के किरा भन्थे। सो यस्तै छ गाउँमा। डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी लाने माया कता छ। अहिले चाहिँ हामी बिल्कुल नयाँ ठाउँमा चाहिँ बाख्रा चराइरहेको छु, तर बाख्राले दुःख दिएर चाहिँ भिडियो बनाउनु पाएन। बाख्राले एकछिन लो दौडायो। अनि त्यसपछि अहिले चाहिँ म बारीको बिचमा छु। नयाँ ठाउँभन्दा पनि अहिलेसम्म चाहिँ मेरो भिडियोमा चाहिँ नआएको ठाउँ, अनि देख्न चाहिँ सबै त्यही ठाउँ देख्यो भने पनि म चाहिँ यस्तो वनको बिचमा। बाख्राहरू चाहिँ यो साइडमा छ, किनभने यो साइडमा मैले अहिलेसम्म बाख्रा ल्याएको थिएन, त्यही भएर यो भ्लगमा चाहिँ नयाँ भयो यो ठाउँ। अनि म चाहिँ उही हो, बाख्रा पनि उही हो। अनि त्यता चाहिँ चण्डी भन्ज्याङ पऱ्यो, यता तुन्देश पऱ्यो, अनि यता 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 बाख्राहरू यता चरिरहेछ। अनि बहिनीलाई चाहिँ यो ठाउँ चाहिँ कहाँ पर्छ भने ठ्याक्कै यो मेरो पहिलाको पुरानो गोठ, पुरानो जक्सनदेखि माथिपट्टिको बाँझबारीमा के पुरानो जक्सन चाहिँ त्यहाँनिर छ, किनभने त्यहाँनिर चाहिँ आपको रूप, यहाँनिर चाहिँ पुरानो जक्सन छ होइन। तर हामी चाहिँ त्योभन्दा माथि छु अहिले। सो अहिले चाहिँ 5:30भन्दा बढी भइसक्यो। अब 1 घन्टा 1.5 घन्टाभित्रमा चाहिँ हामी बाख्रा लिएर घर गइदिने हो। अनि के कस्तो हुन्छ बाख्रा लिएर गएपछि। अनि आज चाहिँ दुईवटा डेन्जर डेन्जर गेम छ। एउटा वर्ल्ड कप छ, पब्जी वर्ल्ड कप। अनि होरोलाई सपोर्ट गर्नु परेन त गाइस। अनि CR7 हो र, CR7 भन्दा पनि होरोलाई चाहिँ सपोर्ट गर्ने हो। अनि त्यसपछि एउटा छ रातिको 9:45 सायद है, मलाई त्यस्तै लागेको थियो कता कता नोटिफिकेसन हेर्दा। अनि 9:45 चाहिँ स्पेन भर्सेस इङ्ल्यान्डको चाहिँ वोमेन युरो कपको फाइनल छ। सो दुईवटै हेर्न पर्ने हुन्छ। होरोको चाहिँ अब मेरो टाइम अनुसार चाहिँ मैले चाहिँ 1-2 गेम पछि चाहिँ घर पुग्छु होला। सो त्यो पछि भए पनि हेर्ने हो। जस अब होरो चाहिँ फाइनल पुगोस् भन्ने हो, सर्भाइभल चाहिँ खेल्न नपरोस्, डाइरेक्ट फाइनल पुगोस् टप 8 हुँदै, हाहा भन्ने चाहिँ मेरो भनाइ हो। म पनि फसेछु यहाँनिर है। अनि त्यो चाहिँ मेरो भनाइ हो। अनि त्यो दुईवटै हेर्नुपर्छ। त्यही भएर बाख्रा आज अलिक छिटो ल्याइदिएको।
तर बाख्रा चाहिँ छिटो ल्याए पनि बाख्राहरू ऊ भएन, बाख्राहरू चाहिँ मोटो मोटो रहेछ, अगाउँदै अगाएन कि बाख्राहरू, के भयो भयो बाख्राहरूलाई। यहाँ बिचमा छु, बिचबाट चाहिँ यस्तो खतरा देखिरहेको छ। क्या दामी छ नि भात आइदियो क्या।
मजा आया।
सो साथीहरू, अनि हामी चाहिँ बाख्रा चराउँदा चराउँदै चाहिँ बाख्रा यताउता भयो। अनि त्यो भएर हामी चाहिँ यताको बाँझो बारीपट्टि लगाइदिएछु बाख्रा। अनि आज चाहिँ म धेरै झन्डै झन्डै एक महिनापछि चाहिँ म मेरो पुरानो जक्सनमा आइपुगेको छु। अनि मेरो चाहिँ गाउँमा चाहिँ भर्खर फर्स्ट टाइम डेली भ्लग सुरु गर्नु अगाडि चाहिँ मेरो फर्स्टमा अगाडि फर्स्टको भिडियोहरू चाहिँ यही गोठबाट सुरुवात भएको थियो। जो जसले मेरो फर्स्टबाटदेखि नै मेरो भ्युवर्स हुनुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ, सबैजनालाई थाहा छ होइन। अनि यो गोठमा चाहिँ आज म आइपुगेको छु। आँप पनि थियो, म भर्खर आउँदा यत्रो यत्रो थियो आँप होइन, सानो सानो थियो होइन। अहिले आएर यो आँप सखा पारिदिइसकेछ डाकुहरूले होइन, पुरै सर्लकै छैन आँप, एउटा पनि छैन क्या। साथीहरू, म चाहिँ पुरानो जक्सनमा छु। अनि त्यो च्याउ थियो नखाने च्याउ भनेर मैले टिपेन, अनि त्यो मलाई झ्याउ लाग्यो कि, अनि त्यही भएर मैले टिपेन च्याउ चाहिँ। अनि यहाँनिर चाहिँ आँप चाहिँ छ कि भन्ने कुरा भयो, यत्रो यत्रो हुँदा चाप भएको आँप, अनि अहिले चाहिँ एउटा पनि छैन आँप पनि होइन। तर आँप छ कि छैन भनेर हेर्दैछु। यहाँ चाहिँ एउटा भाइलाई चढाइरहेको छु रुखमा। देखेछ आँप? हाँ देखेछ र? छ भने पुरुत्तै टाङ्गोले झार्दैन, सिङ जसरी नै हामीले भेट्ने होइन मुजी।
अस्ति पाकिरहेको थियो, पाकेको थियो के।
ए त्यही एउटा मात्रै भएको।
दुईटा।
हुर्किया यता हुर्किया है, त्यतातिर नहुर्किया है। हो इस देऊ काँचै सकाइसक्यो छँदा थियो।
पुरै पाके, पुरै पाकेको रहेछ त।
हुर्किया हुर्किया काटी खाने
सब पाकेको रहेछ यार। आयो है।
हुर्किया हुर्किया थुक ओए
हुन्छ। ए।
छ अर्को नि।
ए, यहाँ आउनु त, यहाँ आउनु।
आँपको रुख चाहिँ यस्तो डेन्जर छ, डेन्जर। यो चियो आँपको रुख चाहिँ हाम्रो बाजेले रोपेको अरे, तर यो अर्कैको बारीमा रोपेको हो, त्यही भएर चाहिँ हामीले चाहिँ योमा चाहिँ हक लाग्दैन। यतापट्टि पनि छ भाइ, एउटा
उता पनि छ कि।
पाक्या घर लगेर गोबार खानुपर्छ अझै पाइनँ भने। हो यो एउटा आँप चाहिँ टिपिहाल्छु म। ओ यहाँ
योभन्दा त्यो बढी पाकेको यार।
र्याउ र्याउहरू टिपेर केटा लो,
योभन्दा त्यो बढी पाकेको क्या।
फर्स्ट टाइम जिन्दगी यहाँ पाकेका। ओ यहाँ ऊ त्यहाँ बसेर हेर्दैछ अहिले। सो गाइजहरू, त्यो बोटमा चाहिँ आँप चाहिँ थुप्रै थियो, तर सबै झारेर मुलाको सागहरूले सकाएको थियो। तर एउटा चाहिँ खतरा पहिलो भेट्यो क्या। जिन्दगीमा गाउँमा फर्स्ट टाइम हो कि यस्तो आँप खाएको मैले। न यसमा औषधि हालेको छ न केही पनि के, एकदम शुद्ध प्लस हो कि आँप होइन। त्यही भएर चाहिँ मैले बोक्राइसँग चपाइदिएको।
मक्खन। ए भयो भयो, धन्यवाद। आफू लोडेर आइ अघि बाख्रा त यहाँ
कहाँ गयो क्या?
त्यो बाख्रा त पाउँदैन नि, छुराले काटेर दुइटा मम्मीले दिएको छुरा होइन। आप झोलामा ए मात्रै हो।
पाएको यही मात्रै हो क्या। ओइ मलाई नै आधा मुर्दार अझै खाना खा खा अहिले दिन थोरै
तपाईँले खानु न अगाडि।
तैँले खाइरहँदा मलाई पनि खानु मन लागेको छ नि यार।
भयो है।
खतरा गुलियो है। आँप मुला त कति खायो खायो, तर बोटमा यसरी टिपेर फर्स्ट टाइम खाइरहेको छु गाउँमा। फेरि तलतिर चितवनतिर हुन त चोरेर नि खाइन्छ, तर गाउँमा चाहिँ फर्स्ट टाइम खाएको, दामी टेस्ट भयो। बाख्रा जाँदै हामी यहाँ आइसक्यो। ओ लैजाऊँ अब त बाख्रा। सो गाइजहरू, अब चाहिँ हाम्रो बाख्रा यहाँ चरिरहेको छ। अनि अब चाहिँ बाख्रा लिएर जान्छु। मेरो फोनको चार्ज पनि सकिन लाग्यो, किनभने आज मैले दिनभरि फोन हेरेर बसेको थिएँ, त्यही भएर मैले मोबाइल चार्ज गर्नु पाइनँ। अब चाहिँ म सिधै गएर घरमा मात्रै देखाउँछु भिडियो। यो बाख्रा चाहिँ बाटोसम्म झारेमा आयो आयो आयो, भैँसी मासु खान्न निल्छ मात्रै हो। ए भनेपछि चिकन मोमो चाहिँ खान्छ तैँले? ल ल ल, ओहो यो बाख्रा, ल ल ल ल ल, खोर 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 खोर, ल ल ल, खोर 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 खोर, पाउँछस् त्योबाट। बाख्रा तर खतरा त खतरा चऱ्यो आज है। ल ए त्यो बाख्राले त धोका पो दिला जस्तो है। ल है साथीहरू, अब चाहिँ म बाख्रा धपाउँदै बाटोमा निक्लिसक्यो। अनि अब त हामी सिधै घर जान्छौँ। यो बाख्रालाई अब चराउँदैन, अघि चाहिँ दौडेको दौडे भयो। अनि अब त बाख्रा हामी घर लगिहाल्छु। अब त मैले टक्क लाएर हो र स्पोर्ट्सको चाहिँ PMWC को चाहिँ सेकेन्ड लिग हेर्छु नि त घर गएर होइन। सेकेन्ड लिग यस्तो खेलिरहेको छ अहिलेसम्म चाहिँ। फर्स्ट गेम चाहिँ सकिसक्यो होला, सेकेन्ड गेम सुरुवात भइसक्यो होला। मैले थर्ड फोर्थ फिफ्थ सिक्स्थ हेर्नु चाहिँ पाउँछ। सो त्यसको लागि भनेर पनि बाख्रा अलिक छिटो ल्याइदिएको। बाख्रा त अघाउनु त टनक्स अघाइसक्यो, चर्ने जति अघाइसक्यो, नचर्ने त अघाएको छैन, त्यो हाम्रो गल्ती होइन। अब चाहिँ म सिधै घर गएर चाहिँ देखाउँछु है त खोइ कस्तो हुन्छ भिडियोहरू टक्क लाएर। अहिलेको लागि चाहिँ साथीहरू, हामी चाहिँ अहिले घर पुगिसक्यौँ। अब चाहिँ बाख्रालाई पानी दिनुपर्ने कार्यक्रम हुन्छ यहाँनिर। अनि सो आजको लागि चाहिँ मैले चाहिँ बुफर बजाउँदै हिँडिरहेको थिएँ, बुफरको साउन्ड नै कस्तो भइदियो। तिमीहरूलाई पख पख पखिदिन्छु म। आए के गर्छ है, ओए ओए ओए, खै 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 तिमीहरूलाई यसो हाल्नु खै। ओए सो गाइजहरू, आजको लागि चाहिँ भिडियो यतिकै। अनि यतापट्टि बाख्राहरू तिमीहरूलाई दिने नै त्यही हो कि, रेडियो जस्तो स्याँ गरे गरे गरे। सो गाइजहरू, आजको लागि चाहिँ भिडियो यतिकै। जति सबैजनाले हेर्नु भयो सबैजनालाई धन्यवाद। अनि नयाँ भ्युअर्स हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब हानिदिनु होला भन्न चाहन्छु। Okay, bye bye.